कोई बात नहीं। खोल के रानी देखे।
सानो माछा छ कि छैन?
नमस्ते सबैजनालाई पुन फ्यामिली च्यानलमा स्वागत छ। आज चाहिँ मैले फिस करीको रेसिपी लिएर आएको छु।
अब यसमा धनियाँ राखेँ।
अब फिस करी बनाउनको लागि मैले माछा लिएँ र त्यसमा एक चम्चा बेसार राखेँ। अब मैले माछाको सुपको लागि मसला तयार गर्दैछु। त्यसको लागि चाहिने सामग्री 2 चम्चा मसला राखेँ, 2 चम्चा जति धनियाँ, अनि रायो र सर्सो 3-4 चम्चा, अनि खुर्सानी राखेर मसला बनाउँदैछु। माछा फ्राई गर्नको लागि तेल राखेँ। करी बनाउनको लागि अलिकति तोरीको तेल राखेँ, अलिकति मेथी राखेँ, मसिनो गरेर काटेको प्याज राखेँ। यसलाई रातो हुने गरेर मजाले फ्राई गर्ने। अब अघि पिसेर राखेको मसलालाई राखेँ। अब टमाटर एड गर्ने। अब यसलाई मजाले चलाउने। स्वाद अनुसारको नुन राखेँ। कति बनाउने त्यही अनुसार पानी राख्ने। अब फ्राई गरेको माछा राखेँ। अब यसमा धनियाँ राखेँ। अब यसलाई मजाले चलाएर 3-4 मिनट जति राख्ने। आज हामीले माछाको झोलसँग फाफरको ढिँडो सँगै सलाद, खुर्सानी, साग, चटनी खाँदैछौँ। अब खान सुरु गरौँ न त। अब
टेस्टी भएछ नि। चटनी राखिदिनु।
आज चाहिँ फापरको ढिँडो खान मन लाग्यो, अनि घरमा थिएन, अनि बिग मार्टमा गएर अनि लिएर आएँ। अनि फापरको ढिँडो बनाएर खाइयो, मिठो रहेछ। मलाई चाहिँ एकदमै मनपर्छ फापरको ढिँडो।
मिठो नि मिठो भयो है।
ढिँडो खाने हो?
सानो। हुन्छ त्यो। साग राखिदिनु।
भयो
सलाद खाने।
काँक्रो खानु।
साग मिठो रहेछ नि, कस्तो हुन्छ।